3 वर्ष पनि भएको थिएन जेठी छोरी ज्ञानु बितेको, फेरि अर्को वज्रपात। एक्लो छोरो स्वकीय सचिव आफ्नो दाहिने हात युवा अवस्थामै गुमाए प्रचण्डले। 14 वर्षको सानो उमेरबाट प्रचण्डलाई साथ दिएका प्रकाश अहिले उनी सामु छैनन्। बिहेको कारण प्रकाशलाई नराम्रो भने पनि उनको कुनै पनि नराम्रो बानी नरहेको जानकार बताउँछन्। 3 बिहे तर 2 श्रीमतीबाट पहिलो पटकमा एक एक गरी 2 छोरा। अब प्रचण्डको मन भुलाउने बाटो ती 2 नातिहरू नै छन्। दुखद घडीमा प्रचण्डलाई अब प्रकाश दाहालका 2 नाबालक छोराहरूले साथ दिनेछन् भनेर सबैले सहानुभूति दिन थालेका छन्। प्रचण्डका जेठो नाति प्रसिद्ध दाहालको पोखरा हेम्जा हो मामा घर। आमा सिर्जना त्रिपाठी दाहाल र बुबा प्रकाश दाहालबीच राम्रो सम्बन्ध नभएपछि प्रसिद्ध मामा घरमै थिए। हालै मात्र प्रसिद्धलाई पढाउन काठमाडौँ लगिएको थियो। 2074 कार्तिक 10 गते पोखरा आएका प्रचण्ड र प्रकाश दाहाल पार्टीको कास्की जिल्ला कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आए। त्यो पत्रकार सम्मेलनमा 1 घण्टा अघिदेखि नै आमा सिर्जना त्रिपाठीसँग प्रसिद्ध पनि आएका थिए। तर बुबा र हजुरबुबा भेट्नै पाएनन् प्रसिद्धले, उनले अन्यत्रै भेट्न पाए। प्रचण्ड परिवारको माया नपाए पनि सिर्जना माओवादी केन्द्रकै जिल्ला तहकी स्थानीय नेत्री हुन्। उनी पार्टीमै छिन्। प्रसिद्ध पनि बुझ्ने हुँदै गएका छन्। उनले फोटो खिच्ने बेला टाउको लुकाउने गर्थे। आइतबार प्रकाश दाहालको निधनपछि हस्पिटलमा प्रकाश देख्ने बित्तिकै सिर्जना बेहोस भइन्। बिनालाई सबैले चिने पनि त्रिपाठीलाई सीमित व्यक्तिहरूले मात्र पहिचान गर्न पाए। अस्पतालभित्र प्रवेश गरेर प्रकाशको अवस्था देख्न साथ उनी त्यहीँ अचेत भइन्। उनी अचेत भएको हल्ला केही बेरमा एक कान दुई कान मैदान भइसकेको थियो। अर्धमूर्छित उनलाई नर्भिकमै स्लाइन चढेर राखिएको थियो। एकाएक एक युवती गाडीबाट ओर्लिएर चिच्याउँदै दौडिएको देखियो। उनलाई वाइसिएल अध्यक्ष दीपशिखा लगायत 4-5 व्यक्तिहरूले सहारा दिइरहेका थिए। भावविह्वल उनी सम्हालि नै सकिरहेका थिएनन्। उनी प्रकाश पत्नी बिना मगर थिइन्। पतिको निधनमा भावविह्वल उनको आगमनले सबैलाई भावुक बनाइदियो। रुँदै चिच्याउँदै दौडिँदै गरेकी उनलाई केही व्यक्तिले सम्हालेर अस्पताल प्रवेश गराएका थिए। बिना आउनु अगावै प्रकाशकी जेठी पत्नी सिर्जना अस्पताल प्रवेश गरेकी थिइन्। प्रचण्डले छोरा प्रकाशको पार्थिव शरीरमा दागबत्ती दिएर हिँडेपछि आर्यघाटको एक कुनामा देखिन् सिर्जना त्रिपाठी। प्रसिद्ध प्रकाशकै छोरो भनेर सबैले सजिलै चिन्छन्, किनकि उनको अनुहार ठ्याक्कै प्रकाशको जस्तै छ। देख्नेहरू आँटीकुटी बाउ जस्तै भन्दै थिए। अवोध बालक भावविह्वल अवस्थाकी आमाको अनुहारमा हेरेर अँध्यारो मुख लगाइरहेका थिए। पहिचान गर्न सक्ने केही फोटो पत्रकारका आँखा सिर्जनाका आमा छोरामा परे। क्लिक क्लिक उनीहरूले तस्बिर लिए। केही आफन्तले किन खिच्नु पर्यो फोटो भन्दै उनीहरूलाई क्यामेराको फ्रेमबाट लुकाए। माओवादी नेता दिलराम आचार्यले प्रकाशको छोरा च्यापे। जलिरहेको श्रीमानको शव नजिकै चिताबाट सिर्जना एक अधवयसी महिलाको साथ बाहिरिन्। प्रकाश पुत्र फरक्क फर्के जहाँ उनका बाबुको शव चितामा जलिरहेको थियो। केही बेर एकटकले हेरे। थाहा छैन उनले आफ्नो पिता त्यही आगोको धुवा र मुस्लोमा मिलिसकेको थाहा पाए वा पाएनन्, तर बालकले धेरै भावुक भएर चितामा हेरेका थिए। माओवादीकै नेता पुष्पबहादुर बोगटीकै छोरी प्रभासँग गरेको जनवादी विवाह समझदारीमै विच्छेद गरेका प्रकाशले 9 वर्ष अघि पोखरा हेम्जाकी सिर्जना त्रिपाठीसँग माघी विवाह गरे। सिर्जनाबाट एक छोरा प्रसिद्ध हुन्। दाम्पत्य जीवनको 4 वर्षमै बिना मगरसँग सगरमाथा आरोहणका क्रममा हिमचिम बढेपछि तेस्रो विवाह गरे। बिनाका तर्फबाट पनि छोरा जन्मियो। बिनासँग पनि 4 वर्षभन्दा रहन पाएनन्। अहिले छोरो प्रणव 3 वर्षका छन्। प्रकाशको निधनपछि उनको पहिलो ससुराली गाउँ हेम्जा पनि शोकमा डुबेको छ। प्रकाशको असामयिक निधनबाट आफूहरू शोकाकुल भएको प्रकाश पत्नी सिर्जनाका बुबा देवकृष्ण त्रिपाठी बताउँछन्। हेम्जाका देवकृष्ण त्रिपाठीले 2064 साल माघमा आफ्नी कान्छी छोरी सिर्जनाको कन्यादान गरेका थिए। त्यो बेला पोखराको पृथ्वी चोकमा रहेको वाइसेल क्याम्पमा भएको जनवादी विवाहमा पिता देवकृष्णको कन्या ग्रहण गर्ने कुटुम्ब थिए माओवादी अध्यक्ष प्रचण्डका सुपुत्र प्रकाश दाहाल। भर्खरै शान्ति प्रक्रियामा आएका प्रचण्ड कास्कीको लेहाडेमा जन्मेका थिए भने देवकृष्णको घर लेहाडे तलको हेम्जा। अझ प्रचण्डकी अर्धाङ्गिनी सीता दाहालकी माइती पनि हेम्जामै हो। बिहेको लागि कन्या खोज्ने काममा सीता नै सक्रिय थिइन्। लडाकुको कडा सुरक्षाबीच भएको बिहेले राष्ट्रिय चर्चा पायो। प्रचण्डकी बुहारी तथा प्रकाशकी अर्धाङ्गिनी बन्ने सौभाग्य पाएकी सिर्जनालाई 2067 सालमा पुत्र लाभ भयो। अहिले प्रकाश सिर्जना पुत्र प्रसिद्ध 8 वर्षमा हिँड्दैछन्। भर्खरै नाति पढाउनको लागि सिर्जना पनि काठमाडौँ गएकी हो। ज्वाइँको निधनको खबरले द्रवित देवकृष्ण त्रिपाठीले भने अस्ति भर्खर कार्तिक 10 गते पोखरा आउँदा उहाँ प्रचण्डले नाति र सिर्जनालाई भेट्नु भएको थियो। अति व्यस्तताको बीच पनि प्रचण्डले नाति र छोरालाई भेटेको त्रिपाठीले सुनाए। पाउ पुज्नुपर्ने ज्वाइँ निधनले मर्माहत छन् यति बेला त्रिपाठी। सिर्जना माइत बसेकाले सम्बन्ध गाढा नभए पनि नातिको ठाउँमा नाति, ज्वाइँको ठाउँमा ज्वाइँ भएकाले उनी ढुक्क थिए। प्रचण्डले पनि बस्ने भनेको कि घर कि माइत त हो नि भन्नुहुन्थ्यो। त्रिपाठीले सुनाए, हामीसँग त्यस्तो कुनै मनमुटाव थिएन।
सबै कुरा ठिकठाकै चल्दै गर्दा दुःखको खबर सुन्नु परेको उनको भनाइ छ। सिर्जना दशैं तिहारतिर हेम्जामै थिइन्। उनका अनुसार ज्वाइँ प्रकाशसँग भने केही समय त भेटघाट भएको थिएन। प्रचण्डसँग भेट हुँदा भने घरयासी कुराकानी हुने गर्थ्यो। सिर्जना यति बेला काठमाडौँ छिन्। प्रकाशको निधनको खबरले उनी बेहोस छिन्। देवकृष्णले भने, हामी सबै शोकाकुल अवस्थामा छौँ, जे नहुनु पर्ने हो त्यही भयो।